गएको साता नेपालको राजनीतिमा विकास भएका घटनाका सङ्केतहरू के हुन्? अबको राजनीतिक गन्तव्य के हुन सक्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सार्नुको राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू के हुन्? रुस युक्रेन युद्ध फेरि किन चर्कियो? विश्वको राजनीति अब कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको विषयलाई लिएर कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल भएको छ। विद्याको पुनरागमनको विषयलाई महिला प्रधानमन्त्रीको सन्दर्भसँग पनि लगेर जोडिएको छ। विद्या अगाडि आउँदा आर्जु ओझेलमा पर्ने भन्ने कोणबाट पनि हेरिएको छ। विद्यादेवीको यो पुनरागमनलाई कसरी हेर्ने र यसमा ओली र देउवा बढी चिन्तित हुनुको कारणहरू के हुन्? नेपालको अबको राजनीतिक गन्तव्य के हुन सक्छ?
अब यो मैले एकचोटि तपाईँलाई अगाडि पनि भनेको थिएँ, जस्तो त्यो अहिले अलिकति त्यो मैले पहिले बोल्दाखेरि भन्दा अलिक प्रष्ट भएको छ, केही चिजहरू अलिक स्पष्ट रूपमा आएका छन्। जस्तो शेरबहादुर र ओलीका बीचमा छलफल भएको कुरा आएको छ। विद्या भण्डारी म अध्यक्ष हुन्छु भनेर स्पष्ट दाबी गरेका कुराहरू आएका छन् र उहाँले अध्यक्ष किन हुने, के को निम्ति हुने भन्ने विषयमा पनि उहाँले केही कुराहरू सार्नुभएको छ अलिकति स्पष्ट रूपमा। यो सबै चिज हेर्दाखेरि मैले पहिले भने चाहिँ यो भूराजनीतिक टकराउ नै हो, जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन विशेष गरिकन। अब यो टकराउको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनकै निम्ति टकराउ भए पनि यसले नेपालमा महत्त्व राख्ने आफ्नो ठाउँमा छँदैछ, तर नेपालभित्रका मुद्दाहरूलाई लिएर यो टकराउ चाहिँ भइरहेको होइन। जस्तो नेपालको सङ्कट के हो, यो कसले ल्यायो, यसको समाधान के हो, अब यसको दिशा के हो आदि इत्यादि टकराउ यहाँ मैले देख्दिनँ। तर चाहिँ नेपाललाई असर यसले कहाँ गर्छ भन्छ भने, जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिबाट अब यो देश अलग त रहन सक्दैन, त्यस कारणले नेपालभित्र जुन शक्ति सन्तुलन छ अहिले अन्तर्राष्ट्रिय विदेशी शक्ति सन्तुलन, त्यसलाई लिएर चलिरहेको सङ्घर्ष हो भन्ने मुद्दाहरूले प्रष्ट रूपमा देखाउँछ। अब त्यो भनेको के हो भन्छ भने, जस्तो अहिले इन्डो अमेरिकन भन्छौँ अथवा पछिल्लो कालमा अमेरिकनहरू बढी सक्रिय छन्, उनीहरूले नेपाललाई जसरी प्रयोग गर्न खोजिरहेका छन् त्यसलाई सन्तुलनमा राख्ने एउटा कोसिस अर्को पक्षबाट भइरहेछ, त्यसैको अभिव्यक्ति हो विद्याको चाहिँ तपाईँको गतिविधि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो उहाँको दुई तिनवटा भनाइ मैले महत्त्वपूर्ण देखेँ। एउटा म अध्यक्ष हुन्छु भन्ने छ
हजुर हजुर।
र दोस्रो अध्यक्ष किन हुने भन्ने विषयमा उहाँले फोकस गरेको कुरा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरणको निम्ति भन्ने एउटा वाक्यांश छ। त्यो भनेको के, त्यो अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरणको निम्ति भनेको अब अन्तर्राष्ट्रिय चाहिँ विदेश नीति एकहोरो भयो भन्ने चाहिँ त्यहाँ आशय छ हैन, अथवा यहाँको विदेश नीति चीन विरुद्ध लगे भन्ने चाहिँ त्यहाँको आशय। मलाई लाग्छ त्यही चिज बुझेर नै ओली र शेरबहादुरको बिचमा तपाईँको छलफल भइरहेका कुराहरू आइरहेछन् होइन, विद्यालाई कसरी रोक्ने। जस्तो तपाईँले भने चाहिँ अब महिला प्रधानमन्त्री भन्ने त देखाउने सस्तो लोकप्रियताको निम्ति भन्ने कुरा भयो। अब जस्तो काङ्ग्रेसको अथवा अझ शेरबहादुरकै कुरा गर्ने हो भने उनी जस्तो केपी ओलीपछि उनले आर्जुलाई बनाउन सक्ने सम्भावना छ। शेरबहादुरकै विषयमा चाहिँ ठुलो विरोध पनि भइरहेछ। अब आर्जुलाई प्रधानमन्त्री बनाउने सपनामा एउटा तगारो भएर चाहिँ आउने भयो चाहिँ तपाईँको एमाले। भोलि साँच्चै विद्याकै नेतृत्वमा एमाले गयो भने त त्यो समर्थन नहुन सक्छ। त्यसकारणले शेरबहादुरको रुचि यहाँ बढेको मैले देख्छु। र यसमा एउटा अनुठो एउटा नयाँ चिज मैले के देख्छु भन्छ भने, जस्तो नेपालको भू राजनीतिमा यद्यपि सत्ता उनीहरूले चलाछन्, उनीहरू नै हाबी छन्, तर इन्डो अमेरिकन नेक्सस माने एक आपसमा सल्लाह गर्नुपर्ने, विद्यालाई कसरी रोक्नुपर्ने भन्ने ठाउँमा जब पुग्यो, भनेपछि यो नेक्ससमाथि दबाब निकै ठुलो बढिसकेको रहेछ भन्ने देखाउँछ। त्यो विद्याको दाबीले मात्रै ओली र चाहिँ तपाईँको शेरबहादुर बस्ने कुरा आउँदैन। यदि अन्तर्राष्ट्रिय भूराजनीतिबाट अलग्याएर हेर्ने हो भने विद्यासँग त के डर, न ओलीलाई डर न शेरबहादुरलाई डर होइन। त्यो डर त विद्याको डर होइन नि। तर विद्याले जुन भूराजनीतिक चाहिँ तपाईँको एउटा मुद्दाहरू उठाउन कोसिस गरिन्, डर त्यहाँ भयो। त्यस कारण त ओली र शेरबहादुर सल्लाह गर्नुपर्ने भयो विद्यालाई कसरी रोक्ने। र त्यो चाहिँ शेरबहादुरको पहल मात्रै होइन कि अब विद्यालाई रोक्ने चाहिँ पहल एमाले भित्र पनि नाङ्गो रूपमा आयो। जस्तो अहिले चाहिँ जो महासचिव छन् एमालेका, उनले 70 वर्षको हदबन्दी घटाउने भनेर प्रस्ताव महाधिवेशनमा जान्छ, विधान महाधिवेशनमा जाँदैछ भन्ने कुरो, केन्द्रीय समितिले लग्छ भन्ने कुरो उनले घोषणा गरिसके। अब त्यो विधान संशोधनको कुरा यिनले किन उठाइरहेछन् भन्छ भने, जस्तो विद्यालाई काउन्टर गर्ने अर्को मान्छे त छैन त्यहाँ होइन। जस्तो अब हुने महाधिवेशनमा विद्यालाई रोक्ने अर्को उम्मेदवार त छैन त्यहाँ, कसैले सक्दैन। त्यसकारणले त्यसलाई रोक्ने भनेको ओली मात्रै हो, व्यक्तित्वको हिसाबले एमाले भित्र ओली मात्रै हो। त्यसकारणले त्यो उमेर हद घटाएर ओलीलाई अगाडि सार्नुको विकल्प उनीहरूले देखेनन्, एउटा कुरा। र ओलीको पनि प्रश्न दाबी छ, अब म हुँदासम्म कसैले चाहिँ केही कुरा नगरे हुन्छ। उनले प्रतिक्रियावादी भन्ने शब्दसम्म प्रयोग गरेका छन्। अब उनको पार्टीभित्र को प्रतिक्रियावादी छन्, कसलाई प्रतिक्रियावादी भनेका हुन् होइन, त्यो उनको कुरा भयो। तर उनले जो भाषा छनौट गरेका छन् त्यसले चाहिँ तपाईँको अब त्यहाँभित्रको टकराउ र परोक्ष रूपमा यिनी जो व्यक्तिहरू छन् जो हामीले चर्चा गरिरहेका छौँ, यिनीका पछाडि रहेको अन्तर्राष्ट्रिय शक्तिको टकराउ निकै मुखर रूपमा अगाडि बढिसकेको देखिन्छ। र यसलाई मैले के बुझ्छु भन्छ भने, जस्तो नेपालको सङ्कट, जस्तो अन्तर्राष्ट्रिय के अरे चाहिँ रणनीति, विशेष गरेर हिजोको इन्डो चाहिँ पश्चिमा रणनीति, आजको चाहिँ मुख्य रूपमा अमेरिकन रणनीति अन्तर्गत जुन नेपालको सङ्कट यसरी बल्झिँदै आयो, यो लगभग लगभग विस्फोटक ठाउँमा जाँदैछ। अब कुनै पनि सङ्कट सधैँभरि चाहिँ तपाईँको सङ्क्रमणकालमा त हुँदैन होइन, एउटा बिन्दुमा गएर त्यो त प्रत्यक्ष रूपमा प्रकट त हुनुपर्छ। त्यो ठाउँमा चाहिँ नेपाल आइपुगेको छ। जस्तो एमसिसी जारी राख्ने अमेरिकाले निर्णय गरेको छ, हामी सबैले समाचार सुन्यौँ।
हजुर हजुर
किन जारी गरेको छ भन्छ भने चीन केन्द्रित हुने, इन्डो पेसिफिक केन्द्रित हुने भनेर उनले घोषणा गरिसकेका छन्। अब नेपाल पनि इन्डो पेसिफिक रणनीतिभित्रकै एउटा सदस्य हो, त्यो सबै समाचार दस्तावेजले सार्वजनिक गरिसकेका छन्। त्यस कारणले चीनको विरुद्ध इन्डो पेसिफिक रणनीतिभित्र नेपालको भूराजनीति कसरी प्रयोग गर्ने भनेर उनीहरू खुला रूपमा छन्। र यही सन्दर्भमा मैले पहिले पनि भनेको थिएँ, जस्तो अहिले मैले पाएको जानकारी बा यथार्थ हो त्यो, लगभग काठमाडौँमा चाहिँ 50,000 दलाई लामाका मान्छेहरू अट्ने आवास गृहहरू बनाइँदैछ, यहाँ सेल्टरहरू यहाँ बनाइँदैछ। त्यस्तो निर्देशन अमेरिकाले यिनीहरूलाई दिएको छ। अब त्यो सबै भोलिको युद्धको तयारी हो भन्ने बुझ्छु मैले। युक्रेनमा जे गरे नि यिनीहरूले, त्यो भोलि चीनसँग युद्धकै तयारी हो।
हजुर हजुर
त्यो मात्र होइन, जस्तो नेटोको प्रमुख पनि बोले, ताइवानको विषयमा बोले र अमेरिकन राष्ट्रपतिले बोले, जापान र अस्ट्रेलियासँग सोधे अरे भोलि ताइवानको विषयमा चाहिँ तपाईँको अमेरिका र चीन विरुद्ध युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ? उनीहरूले यसबारे चाहिँ कुनै पनि प्रतिक्रिया दिएका छैनन्। र यस्तो अहिले हाइपोथेटिकल कुरा, एउटा काल्पनिक कुरामा हामी टिप्पणी गर्दैनौँ भन्ने जवाब दिएका छन्। किन अमेरिकनहरू के गरिरहेछन् भन्छ भने चीनसँग भोलि लडाइँ भयो भने उनको जोड त जस्तो अमेरिका टाढा छ, अरूलाई प्रयोग गरेर चाहिँ जुधाइदिने हो, जस्तो पहिले युक्रेनमा गरे, अब गाजामै गरे उनीहरूले, अहिले इरानमै गरे, इरान र इजरायलकै बिचमा गरे, लडाइदिने हो। अब त्यो चाहिँ पूर्वी प्रशान्त क्षेत्रका कुनै देशहरूलाई त्यो गर्न सके भने उनीहरू त्यो तयारीमा देखिन्छन्। जस्तो एउटा मोर्चा ताइवान भयो, अर्को मोर्चा चाहिँ तपाईँको नेपाल भयो, तिब्बत मोर्चा भयो, र तेस्रो हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ, जस्तो बङ्गलादेश, बर्मा र इन्डियाको बिचमा इसाई राज्यको कुरो आइरहेछ र यो जो मोहम्मद युनुस भन्ने छ अहिले बङ्गलादेशको शासक, उसलाई प्रयोग गरेर रोहिङ्गा कोरिडोर अगाडि बढाउन खोजे, बङ्गलादेशसँग चाहिँ भिडाउन खोजे, त्यहाँ एउटा ठुलो युद्ध ल्याउन खोजे, सेनाले रोक्यो। यिनी सबै गतिविधि भइरहेछन्। त्यति मात्र होइन, अहिले इन्डियामा विवाद आइरहेछ, जस्तो F-35 भन्ने जो फाइटर जेट इन्डियामा ल्यान्डिङ गरेको छ, अब त्यो चाहिँ इन्डियाले त्यहाँबाट जान दिएको छैन, किन त्यहाँ डरलाग्दो जासुसी उपकरणहरू जडान गरिएको भन्ने कुरा आइरहेछ। त्यो अनुसन्धान नगरेर जान नदिने भन्ने रोकिरहेछ। माने सारमा अमेरिकनहरू यो क्षेत्रमा निकै सक्रिय छन्, अहिले एकदमै सक्रिय छन्। अब यो त चीनले पनि बुझेको छ, त्यही अनुसार यिनको पनि दौडधुप छ।
हजुर हजुर
जस्तो रुसी चाहिँ विदेश मन्त्री, रक्षा मन्त्री पनि घुमे, उत्तर कोरिया गए, अहिले चाहिँ एसियोको बैठक हुँदैछ, विदेश मन्त्री स्तरको बैठक हुँदैछ, चीन र रुसका बिचमा छलफल भइरहेछ। विशेष गरिकन अहिले चीन र रुसका विषयमा चाहिँ तपाईँको ताइवान, युक्रेन, गाजा, इरानका सबै मुद्दाहरूमा छलफल भइरहेछ अहिले।
हजुर हजुर
माने तयारी सबैतिरबाट तीव्र छ। मैले भन्न खोजेको जस्तो अमेरिकनहरूलाई अलिकति जो उदयमान देशहरू छन्, विशेष गरेर उनले आफ्नो निम्ति खतरा ठानेका, उनलाई नसिद्ध्याउने हो भने अमेरिकन साम्राज्य हिजोको अवस्थामा अब फर्किन सम्भव छैन, हैन। त्यसकारणले उनी युद्ध चाहन्छन्, कुनै पनि हालतमा युद्ध भट्काउन चाहन्छन्, हैन। त्यो उनीहरूको त्यो चाहिँ के भन्ने, त्यो चिन्तन प्रणाली हो कि त्यो संस्कार हो कि त्यो के हो, हैन। अशान्ति बिना उनीहरू बाँच्नै नसक्ने त्यो गिजोल्न खोजिरहेछन्। नेपालमा पनि त्यसको असर परिरहेछ। मैले भने नि केही घटनाभित्र जस्तो धेरै चिज हामीले थाहा पाइरहेको छैनौँ, भित्र उनीहरू धेरै सक्रिय छन्, अमेरिकनहरू धेरै सक्रिय छन्।
हजुर हजुर
अब त्यो बुझेरै चिनियाहरूले पनि अर्को खालको एउटा समीकरण बनाउन खोजिरहेछन्। जस्तो यिनले वाम मोर्चाको कुरा लामो समयदेखि भन्दै आछन्, यिनीहरूलाई वाम मोर्चा बनाऊ भन्दै आछन्। जस्तो विद्या जाँदाखेरि पनि यहाँ पार्टीले एउटा वक्तव्य निकाल्यो, उहाँ पूर्व राष्ट्रपतिको हैसियतले जानुभएको हो भने निकाल्यो, त्यही शङ्कर पोखरेलको नामबाट आयो। तर चीनले चाहिँ एमालेको वरिष्ठ नेत्री भनेर सम्बोधन गर्यो, एमालेकी वरिष्ठ नेत्रीको रूपमा सम्मान गर्यो। यो जो टक्राउ देखिरहेको छौँ नि हामीले, अब लगभग करिब करिब चाहिँ एकले अर्कोलाई निषेधै गरेर जाने खालको स्थितिबाट बनिरहेछ। त्यसैको यो अभिव्यक्ति हो, एमाले भित्रको टक्राउ त्यसैको अभिव्यक्ति हो। र यो अभिव्यक्तिमा मलाई लागेको अनुभूति के हो भन्छ भने केपी ओलीको वृत्त धेरै कमजोर भइसकेको छ।
हजुर हजुर
किन भन्छ भने विद्यालय चुनौती दिनुको पछाडि ठ्याक्कै अन्तर्राष्ट्रिय शक्ति मात्रै भएर होइन, आखिर पार्टीभित्र त्यो आधार नभइकन त होइन, उहाँको जो चाहिँ अध्यक्षको सपना छ त्यहाँसम्म पुग्ने कुनै आधार नभइकन त पक्कै पनि मान्छे बोल्दैन, साह्रै कमजोर भन्दैन। किन एमाले भित्र ओली विरोधी जनमत एकदमै बढेको छ। जस्तो यिनी भ्रष्टाचारका, लुटका घटनाहरू, विभिन्न अपराधहरू, दण्डहीनताहरू, होइन, यिनी पूर्वाग्रह द्वेषहरू अरूमाथिका, आफूले गरेका अपराधहरूप्रति हेर्दै नहेर्ने, अरूका सानातिना कुराहरूलाई जस्तो यही रविलाई लखेट्या उसबाट पनि बुझिन्छ, होइन, आफ्नो अनुहार नहेर्ने, रवि रवि गरेको छ, अतिरञ्जना गरेको छ, बढाइ चढाइ गरेको छ, भएको चिजलाई पनि होइन 100 गुणा बढाएको छ। अब यो देखेर एमाले पनि बदनाम भयो, जनमत पनि खस्कियो। अब यसबाट एमाले कसरी जोगाउने भन्ने एउटा छटपटी पनि छ एमाले भित्र, पार्टी कसरी जोगाउने भन्ने पनि छ। अर्कोतिर भूराजनीतिक हिसाबले ध्रुवीकरण पनि भइरहेछ त्यहाँ। जस्तो एउटा छ नि त, जस्तो धेरै मान्छेहरूलाई त्यो स्कुलिङ हो, त्यो स्कुलिङ कस्तो हुन्छ भन्छ भने होला पार्टी चाहिँ साम्राज्यवादको दलाल भयो, त्यो आज होइन, मदन भण्डारी मर्ने बित्तिकै त्यो अभियान सुरु भएको हो। त्यो एमाले भने काहीँको वामपन्थी पनि होइन, केही पनि होइन, तर चाहिँ त्यही स्कुलिङमा चाहिँ तपाईँको भोट माग्छन् यिनीहरू। त्यस कारणले त्यो स्कुलिङको असर त छ नि त्यहाँ, पार्टी पङ्क्तिमा त्यो स्कुलिङको असर त छ। जो मान्छेलाई अन्तर्राष्ट्रिय भूराजनीति थाहा हुँदैन अथवा देशको भूराजनीति थाहा हुँदैन, जसले चाहिँ वामपन्थी कि गैर वामपन्थी भन्ने हिसाबले मात्रै चाहिँ मतदान गर्छ, त्यो मान्छेमा त त्यो स्कुलिङले त असर गरिरहेछ नि। त्यस कारणले त्यो स्कुलिङमा हुर्किएको मान्छे ओलीको विरुद्धमा गइरहेछ अहिले, उसलाई समस्या त्यो हो। त्यस कारणले मैले यो चाहिँ टक्राउ अब मिल्ने सम्भावना देख्दिनँ। मैले मिल्ने सम्भावना, मैले चाहिँ बारम्बार भन्ने गरेको एउटा कुरा के छ भन्छ भने अब संसारभरि चाहे कसैको बिचमा प्रत्यक्ष द्वन्द्व टक्राउहरू सुरु हुन्, जस्तो हामी गाजा देख्यौँ, युक्रेन देख्यौँ अथवा इरान इजरायल देख्यौँ, वा कुनै देशभित्रका आन्तरिक ध्रुवीकरण, विशेष गरेर भूराजनीतिक मुद्दाहरूलाई लिएर हुने ध्रुवीकरण, यस्ता खालका द्वन्द्वहरू अब वार्ता, छलफल, सहमतिबाट हल हुँदैनन्। किन यो वारपारको लडाइँ हो, वारपारको दिशातिर गयो हैन। पुटिनको एउटा भनाइ आएको छ, त्यसले पनि सङ्केत गर्छ, मैले त धेरैपटक उठाएँ, जस्तो स्पुतनिकमा त्यो समाचार आएको छ। पुटिनले के भनेको छन् भन्दाखेरि यो के हो त सङ्कट, यो पश्चिमाहरूसँग किन चाहिँ कुरो मिल्दैन, युक्रेन द्वन्द्वको कुरो किन मिल्दैन प्रश्न सोद्धा उनले भनेका छन्, अहिलेको के अरे चाहिँ संसारको यो टक्राउ, पश्चिमासँगको यो टक्राउ विचारले काम चाहिँ गरेको छ, विचारले निर्देशित त गरेको छ, तर यसको मूल सार भूराजनीतिक हो भन्ने भनेका छन्। भूराजनीतिक टक्राउ हो। त्यो भनेको के हुन्छ भने अस्तित्वको टक्राउ हो, अस्तित्वको लडाइँ हो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूसँग हाम्रो मुद्दा सितिमिति अब मिल्दैन, उनले स्पष्ट रूपमा बोलिदिएका छन्। नेपाल पनि त्यही हो। त एउटा चाहिँ अब हाम्रो एउटा खुसीकै समाचार भनौँ, हाम्रो निम्ति खुसीकै समाचार, हिजो हामी म जस्ता लगायत केही मान्छेहरू जो अलिकति देशभक्तिको कोणबाट बोल्थे अथवा केही गर्थे, त्यो बाहेक आज भाडाकै वृत्तमा चाहिँ यो अन्तर्विरोध आयो। आज राम्रो बाटो यो हो, किन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा आदि मधेसवादी भनेका तिनी त भाडामा प्रयोग भएका हुन्, विदेशीले भाडामा प्रयोग गरेका मान्छेहरू हुन्। यिनको वृत्तभित्रै अन्तर्विरोध आउनु भनेको यिनी कमजोर हुँदै गएको प्रमाण हो। र यो सर्छ, अब माओवादी पनि सर्छ, बिस्तारै बिस्तारै केही व्यक्तिगत रूपमा काङ्ग्रेसभित्र पनि छन्, जस्तो मैसँग पनि कुरा गर्छन्, पार्टीले जुन लाइन लिएको छ त्यो देशका विरुद्धमा छ, त्यो एकहोरो छ भन्ने काङ्ग्रेस पनि छन्।
हजुर हजुर।
यो ध्रुवीकरण अब यो भाडाको वृत्तमा बढ्दै जाने लक्षण चाहिँ देखा परेको छ।
नेपालभित्र जो राजनीतिक घटनाहरू घट्छन्, पार्टीभित्र जुन प्रकारको चाहिँ मतभेदहरू देखिन्छ, त्यसको मेजर कारण चाहिँ अन्तर्राष्ट्रिय भू राजनीति नै हो भनेर भन्नुभयो र यो विद्यादेवी भण्डारीको जो पुनरागमन छ यसको मेजर कारण पनि भू राजनीतिक टकराव नै हो भनेर जो तपाईँले भन्नुभयो। अहिलेको परिस्थितिमा यदि विद्या भण्डारी अगाडि आइन्, देउवा ओली आउट भयो भने नेपालभित्र त्यसका असरहरू, लक्षणहरू चाहिँ कस्ता देखा पर्नेछन्?
अब असर यस्तो हुन्छ, जस्तो यो टकराउको असर कस्तो हुन्छ भन्छ भने, टकराउको तपाईँको त्यसको नतिजा सानो ठुलो मात्रामा जेसुकै होस्, प्रकृति जेसुकै होस्, त्यो विस्फोटक, विध्वंसकारी र त्यो चाहिँ तपाईँको विनाशकारी नै हुन्छ। किन भन्छ भने यो जस्तो मैले भन्छु नि, वारपारको जो टकराउ हुन्छ नि, जस्तो टकराउ दुई प्रकारको हुन्छ। एउटा के हुन्छ भन्छ भने त्यो ठाउँको बेस भनौँ, अब त्यो व्यवस्थाको अथवा त्यो समाजको, त्यो देशको बेस जो चाहिँ आधार हो, जो जग हो, त्यो सामान्य हुँदासम्म, नर्मल हुँदासम्म टकराउहरू बार्गेनिङमा गए पनि समाधान हुन्छन्, सौदाबाजीमा पनि समाधान हुन्छन्। तर जब बेस चरमराउँछ, जब जगै हल्लिन्छ, जस्तो नेपालमा जो देखिरहेछौँ नि, केहीले पनि काम गरिरहेको छैन, न संविधान, न कानुन, न मूल्य मान्यता, न नैतिकता, केहीले पनि काम गर्दैन। जो स्वेच्छाचारिता, अराजकता, जबरजस्ती, दण्डहीनता जो हामी देख्छौँ नि, यसले के देखाइरहेछ भन्छ भने तल केही पनि छैन, सबै भत्किसक्यो, जग केही पनि छैन। जस्तो कहाँनिर उभिएर के समस्या हल गरौँ भन्ने स्थिति नेपालमा छैन अहिले। त्यस कारणले यो टकराउको जुन परिस्थिति अवस्था देखिरहेछ नि, यो वारपारमै जाने हो। वारपारमै जस्तो दुई कोणबाट जान्छ, एउटा मैले पनि भूराजनीतिक कोणबाट पनि वारपारमै जान्छ। अर्को कुरो जस्तो त्योभन्दा अगाडि अझ जस्तो मेरो भाषामा भन्ने हो भने मैले बारम्बार भन्छु, जस्तो नेपालको सङ्कट राष्ट्रिय सङ्कट हो र त्यो राष्ट्रिय सङ्कट चाहिँ एउटा त सङ्कट हो, त्यसमा पनि त्यो सङ्कट राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कट भनेको देशको सार्वभौमसत्ता र अखण्डतासँग जोडिएको सङ्कट हो, यहाँको मान्छेको जीवनसँग जोडिएको सङ्कट हो। यो सङ्कट कसैसँग जसले सिर्जना गर्यो यिनीसँग लेनदेन र सौदाबाजी गरेर चाहिँ हल हुने सङ्कट यो होइन, यो वारपारकै लडाइँको मुद्दा हो। यो एउटा अलिकति गहिरिएर कुरा गर्दा जस्तो हामीले बारम्बार भन्छौँ स्वदेशी विचार पाठशाला, आफ्नोपन, आफ्ना व्यवस्था प्रणालीहरू, आफ्ना मूल्य मान्यताहरू आदि इत्यादि। तर त्योभन्दा अगाडिको चरणमा के हुन्छ भने भूराजनीतिक टकराउको कुरा हुन्छ। भूराजनीतिक टकराउ के हुन्छ भन्छ भने जस्तो अहिले संसारभरि देख्छु मैले, यहाँ मात्रै होइन, जस्तो युरोप पुरै दुई ढाँचामा फाटेको छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर अथवा चाहिँ गाजा द्वन्द्वलाई लिएर, ताइवानलाई लिएर, रुसलाई चिनलाई हेर्ने दृष्टिकोण लिएर युरोप दुई ढाँचामा छ। जस्तो त्यहाँका परम्परावादी भन्नेहरू कोही पनि त्यो रुस विरुद्धको प्रतिबन्धको पक्षमा कोही पनि छैन। चाहे जर्मनीको एएफडी भन्नुहोस्, चाहे चाहिँ तपाईँको फ्रान्सको लिपेनको नेसनल र्याली भन्नुहोस्, अथवा त्यही रूपमा सत्तामा भावनाले पुरै बोल्दैनन् तर पनि इटालीको जर्जिया मेलोनीको पार्टी पनि त्यही हो। धेरै मुद्दाहरूमा युसँग उनीहरू विमति राख्छन्।
हजुर हजुर।
अस्ट्रियामा त्यही ट्रेन आएको छ, बेल्जियममा त्यही ट्रेन आएको छ, रोमानियामा त चुनावमा धाँधली गर्नु पर्यो, पहिले भएको चुनावै रद्द गर्नु पर्यो, रोमानिया उल्टिसकेको थियो। यो विभाजन किन आइरहेछ भन्छ भने त्यो कुनै चाहिँ तपाईँको जस्तो कोही कसैसँग असन्तुष्ट मात्रै भएर होइन, त्यो अन्तर्राष्ट्रिय भूराजनीतिले समातिदियो त्यहाँ। र जस्तो एउटा भन्छ नि, एउटा सामान्य सैद्धान्तिक तर्क के छ भन्छ भने जस्तो कुनै पनि चिजको विकास विनाश क्रान्ति शान्ति भन्ने कुरा मूलत त्यहाँभित्रको आन्तरिक फ्याक्टरले चाहिँ तय गर्छ। जस्तो चाहिँ अब हामीले अनाजहरू रोप्छौँ, अब त्यो जाग्ने कि नजाग्ने भन्ने त्यो गुण त त्यो गेडामै हुन्छ, अनाजको गेडामै हुन्छ, बाहिरको चिजले त मलजल गर्ने मात्रै हो।
होइन। त्यस कारणले यहाँ कतिपयले भन्छन् नि नेपाल कहाँ जान्छ, के गर्छ, विकास हुन्छ कि हुन्न भन्ने कुरो त यहीँको परिस्थिति हो, यहाँ विदेशीले गरेर के हुन्छ भन्छन्। यो गलत तर्क हो यो। किन भन्छ भने अर्को एउटा चिज के हुन्छ भने आन्तरिक पाटो स्रोत हो, सधैँको निम्ति स्रोत हो, तर स्रोत सधैँभरि कारण बन्दैन, स्रोत सधैँभरि कारण हुँदैन। जस्तो नेपाल जस्तो नव औपनिवेशिक देश, राज्य प्रणाली गुलाम छ, विदेशीले चलाछ, सत्तामा जो छ यो भाडाको शक्ति हो, होइन, यसले आफ्नो दिमागले केही पनि गर्न सक्दैन। जब चालक तत्त्व, चालक शक्ति नै नेपालभित्र छैन, बाहिर छ नवौपनिवेशिक देशहरूको भने त्यो देशको विकास र चाहिँ उथलपथलको कारण चाहिँ बाहिरै हुन्छ, नेपाल हुँदैन। किन भन्छ भने आन्तरिक रूपमा निर्णय गर्ने क्षमता भएपछि त्यो निर्णायक फ्याक्टर पनि भित्रैकोले काम गर्छ, होइन भने त्यो भित्रबाट चल्दैन। नेपाल त्यो हालतमा भएको हुनाले अब नेपाल तपाईँले उठाएको महत्त्वपूर्ण कुरो, अब जस्तो जति भत्क्यो देश, जति यिनले भत्काए, बिगारे, डामाडोल पारे, पहिलेको केही पनि छैन, नयाँ के हो भनी संश्लेषण हुन सकेका छैन, हुन दिएका छैनन् भने एउटा ठुलो डरलाग्दो अराजकता, अन्यल, दिशाविहीनता र एउटा भ्याकुम त नेपालमा खडा भयो।
हजुर।
त यसको मतलब के हो भन्छ भने विस्फोट हुन्छ र त्यसले सानो ठुलो जेसुकै होस् क्षति ल्याउँछ, नोक्सानी ल्याउँछ। त्यो भनेको के हो भन्छ भने जो टक्राइरहेका छन् प्रवृत्तिहरू, तीमध्ये एउटाको निषेध हुन्छ, एउटाको निषेधै हुन्छ। यहाँ यो दुईटा मिलेर अब जाँदैन, मैले बुझेको त्यही हो। जस्तो सबै राज्यका सबै अङ्ग त्यही दिशामा जान्छन्, पार्टी मात्रै होइन, भोलि सेना पनि त्यही हुन्छ, पुलिस पनि त्यही हुन्छ, राजनीतिक वृत्त त्यही हुन्छ, कर्मचारी तन्त्र त्यही हुन्छ, होइन। किन त्यो अन्तर्विरोध छ, यो ध्रुवीकरणको अन्तर्विरोध छ, एक ठाउँमा गएर विस्फोट हुने न हो। जस्तो पुलिसभित्रको एउटा अन्तर्विरोध हामीले के देख्यौँ हुन्छ भने माओवादी प्रयोग गर्न खोज्यो, एकन्ताको त्यो 64 63 कहिले हो, पुलिस चाहिँ ब्यारेकहरू धमाधम सामान्य पुलिसले कब्जा गर्न सुरु गरे नि, अनि हाकिमहरूलाई बन्दी बनाउने, नजरबन्दमा राख्ने एउटा अभियान चल्यो, होइन। किन त्यस्तो कारण त्यहाँ थियो र चल्यो अभियान, पुलिसभित्र त्यो अत्याचार थियो र अभियान चल्यो, यद्यपि सफल भएन, माओवादीको मिसन सफल भएन, बेग्लै कुरा हो, त्यो अन्तर्विरोध यहाँ पनि छ। त्यस कारणले अहिले जो संस्थापन पक्ष छ यसको लगाम चाहिँ तपाईँको अब एकदम कमजोर, कस्ने शक्ति कमजोर हुने बित्तिकै त्यो अन्तर्विरोध विस्फोट हुन्छ र निषेधकै बाटोमा जान्छ। किन अस्तित्वको लडाइँ हो। अब यो बुझाइ तपाईँको त्यो जरैदेखि फाट्दै गएको छ, बुझाइ चाहिँ जरैबाट फाट्दै गएको छ। जब जरै दुईटा छन्, जरोबाट उत्पत्ति नै दुईटा छ भने तपाईँ कहाँ गएर मिल्नुहुन्छ अनि कहाँनिर हो सहमति गर्ने? यिनी समानान्तर लडाइँ भयो, समानान्तर यो विकल्प होइन। जस्तो तपाईँको एउटाको विकल्प अर्को होइन, विकल्प भनेको उही चिजभित्रको अर्को खोज्ने कुरा हो। यो समानान्तर चिज भने के हुन्छ भने जगैबाट मिल्दैन र अब त्यस्तो चिजको जो विकास हुन्छ नि त्यो काहीँ गएर सहमतिमा गएर टुङ्गिँदैन। नेपाल यो दिशातिर गइरहेछ, त्यस कारणले नोक्सानी हुन्छ, क्षति हुन्छ। तर मैले अघि नै भने चाहिँ अन्तर्राष्ट्रिय त्यो विद्या र ओलीको यो लडाइँले पनि के देखाएको छ, जस्तो अहिले ओली र शेरबहादुर बस्नुपर्ने स्थितिले के देखाइरहेछ भन्छ भने नेपालको भूराजनीतिक लडाइँमा यिनीहरू धेरै कमजोर भइसकेका रहेछन्। किन अब विद्या जस्तो सामान्य भनौँ न वा राष्ट्रपति हुनुभयो छुट्टै कुरा हो, तर एउटा राजनीतिक हैसियत, अनुभव, अब त पकड, नेतृत्व सारा चिज हेर्ने हो भने त विद्या त केही पनि होइन नि। तर विद्याको भयले ओली र शेरबहादुरले बैठक गर्नुपर्ने स्थिति जब आउँछ भने यिनीहरू कति कमजोर भएछन् भन्ने कुरा त्यसैबाट बुझिन्छ। यो प्रवृत्ति हो, फेरि यो विकासको प्रवृत्ति हो। विकासमान विश्वको ट्रेन्ड पनि यही हो, नेपालको ट्रेन्ड पनि यही हो। त्यसकारण यिनीहरू टिक्छन् मैले त्यो विश्वास गर्दैन। मैले बारम्बार भनेको, मैले संसारको ट्रेन्ड दुनियाँ कतातिर गइरहेछ, किन एउटा चाहिँ विकास प्रक्रिया अगाडि बढ्यो भने त बढेको बाबा, त्यसलाई त कहाँ रोक्न सकिन्छ? त्यो फेरि प्रवृत्तिमै, चिन्तनमै, विचारमै फरकपन लिएर जब बढिसक्यो भने त्यो बढिसक्यो, त्यो त जागिसक्यो नि, त्यसलाई तपाईँ कसरी मार्न सक्नुहुन्छ? अहिले संसारभरि यही भइरहेछ, यहाँ पनि यिनले सक्दैनन्, न यिनले मलाई मार्न सकुन्, न भाडाको वृत्तमा जस्तो अहिले विद्या र ओलीको भयो, न विद्यालाई यिनले मार्न सकुन्, भोलि माओवादीभित्र हुन्छ न त्यसलाई मार्न सकुन्। यो ध्रुवीकरण हो। त्यसकारणले यिनको पतन अवश्यम्भावी छ। तर त्यो दिन आउनुभन्दा अगाडि यिनले चाहिँ जति विध्वंस मचाउने हो, जति अपराध गर्ने हो, त्यो गर्ने कोसिस गर्छन्, त्यो अन्तिम बचाउको निम्ति यिनले कोसिस गर्छन्, तर यिनको केही लाग्छ भन्ने मलाई विश्वास लाग्दैन।
पछिल्लो समय यो अमेरिकाको भूमिका हेर्ने भने उसको एउटै लाइन देखिँदैन, उतार चढाव देखिन्छ। र अमेरिका यो पछिल्लो समय अझ यो इरान युद्धपछि नेपालमा चीन केन्द्रित भएको देखिन्छ। नेपाल र चीनमा केन्द्रित हुनुपर्ने अहिले अमेरिकाको बाध्यता र कारणहरू चाहिँ के हुन्?
अब यो अमेरिकाको तपाईँले उतार चढाव भन्नुभयो भने अमेरिकाको राज्यको रणनीतिमा उतार चढाव छैन, ट्रम्पको बोलीमा उतार चढाव छ। एउटा त जस्तो उनले बारम्बार भने, उनले ढाँट्या पनि छैनन्, उनले बारम्बार के भनेका छन् भने एउटा त उनी लामो गहिरो राजनीतिक पृष्ठभूमि भएका मान्छे होइनन्, उनी व्यापारी हुन्, सफल व्यापारी हुन्। र उनले नढाँटिकन के भनेका छन् भन्दाखेरि मैले लेनदेनको भाषा बुझ्छु, नाफा नोक्सानको भाषा बुझ्छु, होइन, अरू कुरा म जान्दिनँ, उनले प्रष्ट भनेका छन्। त्यसकारणले अब उनको बोलीमा उतार चढाव दुई कारणले आइरहेछ। एउटा कारण उनी लेनदेन, जस्तो लेनदेनलाई नै सिद्धान्त बनाउने मान्छेको के हुन्छ भन्छ भने अहिले धम्का जस्तो गर्छ, कोही धम्केन भने चाहिँ अनि चाहिँ अलि पछि फका जस्तो गर्छ, त्यसबाट पनि भएन भने तपाईँको ल आ त अलिकति मिलौँ, तेरो कुरो के हो त भन्न थाल्छ। किन त्यहाँ त लेनदेनको कुरा छ, केही गरी त मिलाउनु पर्यो काहीँ बिन्दुमा। त्यो एउटा व्यापारी चरित्र हो उतार चढाव। जस्तो कहिल्यै युक्रेनलाई मैले हतियार रोकेँ भन्छन्, अनि चाहिँ पुटिनले नटेरे जस्तो गरेपछि ल मैले हतियार चाहिँ सप्लाई गर्ने भएँ भन्छन्। जस्तो पेट्रियट मिसाइल चाहिँ 6वटा मिसाइल दिने भनेर चाहिँ तपाईँको बोले, अनि चाहिँ रुसको प्रतिक्रिया अलिकति त्यस्तै देखेपछि लगत्तै ट्रम्प हिजो अस्ति मात्रै के बोलेका छन् भन्दाखेरि यो युक्रेन द्वन्द्व यो समाधान हुन नदिने यो भणुवा त जेलेन्स्कीको हो भने फेरि बोले। 3 दिन अघि पुटिनलाई भन्दै थिए पुटिनले शान्ति चाहन्न भन्ने भने, अब 3 दिनपछि यो भाँड्ने सबै चाहिँ कारण भनेको जेलेन्स्की हो भने उनले चाहिँ मान्छेलाई तौल्ने हेर्ने, त्यसपछि आफूले बोलेको कुरा अब कसैले नटेर्ने भयो भने ठ्याक्कै चाहिँ तल पनि झर्ने, होइन, बार्गेन गर्ने। एउटा त्यो एउटा व्यापारी चरित्र, एउटा राजनीतिक सुझबुझको कमी, रणनीति बिना उनी बोलिरहेछन्। किन उनी राजनीतिक मान्छे होइनन्। किन राजनीतिक मान्छे जस्तो पुटिनको देखिन्छ नि, उनीहरू जस्तो यहाँ हात हालिने कत्रो योजना बनाएर कति वर्ष लड्ने योजना बनाएर हात हालिरहेछन्। रणनीतिमा काम गर्ने मान्छे त्यस्तो हुन्छ, त्यो धेरै बोल्दैन। त्यस कारणले उनको बोलीमा त्यो उतार चढाव आइरहेछ। तर चाहिँ यहाँ चाहिँ तपाईँको हामीले हेर्ने के हुन्छ भने जस्तो उनको चिन चिन गर्छन् नि, होला चिनभन्दा चिन त उनको निम्ति समस्या होइन, जस्तो आर्थिक शक्ति हो त्यसबाट उनी डराइरहेछन् त्यो छुट्टै कुरा हो। हाम्रो वर्चस्व जान्छ भने उनी डराइरहेछन् र चिन चिन गरिरहेछन् छुट्टै कुरा हो। चिन चिन भन्दा पनि उनको निम्ति जस्तो मलाई लाग्छ तपाईँको अहिले जो युक्रेन देखिन्छ नि साँच्चै यो लाम्बिने हो भने त चिन होइन, उनको निम्ति खतरा त रुस हो। शक्तिको हिसाबले त तपाईँको मिलिटरी शक्तिको हिसाबले त खतरा त रुस हो, तर उनी चिन चिन भनिरहेछन्। त्यसका पछाडि अरू कारण छन्। जस्तो ट्रम्प एकदमै नस्लवादी छन्। एउटा चिन चिन गर्ने कारण के हुन्छ भने चिनको सभ्यता जो उनको सभ्यतासँग कतै पनि मिल्दैन, होइन। जस्तो कन्फ्युसियस सभ्यता हो, अब यो मतको आधारमा मान्ने हो भने त्यो बौद्ध सभ्यता हो। अरू धेरै स्थानीय परम्परागत सभ्यताहरू छन् जो इसाई सभ्यतासँग मिल्दैनन्। दोस्रो कारण के हो भन्छ भने त्यो आर्थिक शक्ति हो, होइन, ठुलो आर्थिक शक्ति हो, अमेरिकाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। त अमेरिकन नेतृत्वको वर्ल्ड अर्डर जो भन्छ नि त्यसलाई कायम राख्नुको निम्ति चिनलाई हराउनै पर्ने भएको छ। रुस त आर्थिक प्रतिस्पर्धी होइन। र तेस्रो चिज के हुन्छ भने ट्रम्प असाध्यै कम्युनिस्ट विरोधी, उग्र, होइन। उनी कति उग्र छन् कम्युनिस्ट विरोधी भनेपछि जो बाइडेनलाई त उनी वामपन्थी भन्छन्, कम्युनिस्ट भन्छन्। अहिले चाहिँ न्युयोर्कमा चाहिँ एउटा मेयर जितेको छ, त्यसलाई चाहिँ कम्युनिस्ट, खतरनाक कम्युनिस्ट भन्ने भने माने अलिकति लिबरल, उनको विचारमा सहमत नहुने संसारका सबै मान्छे कम्युनिस्ट, त्यो एन्टी कम्युनिस्ट। जस्तो यहाँ आरएसएसको देख्छौँ हामी, आरएसएसको जो देख्छौँ नि एन्टी मुस्लिम एन्टी कम्युनिस्ट जो चाहिँ सेन्टिमेन्ट देख्छौँ नि, यो यिनको थट हो, सिद्धान्त हो। यिनले उनलाई घोर चीन के अरे चाहिँ चीन विरोधी बनाइरहेछ। चीन विरोधी बनाएर उनी यहाँ केन्द्रित हुन खोजेका छन्, होइन। त्यो उनको बुझाइ, त्यो उनको प्रिन्सिपलै हो। मैले सम्मान कहाँ गर्छु भने पनि कमसेकम विचारमै हिँडेका छन् उनी, एउटा विचारमा हिँडेका छन्। अब त्यो चीनलाई घेर्नको निम्ति के हुन्छ भने इन्डो पेसिफिक भन्ने एउटा रणनीति बन्यो, त्यो लगभग त्यसलाई मूर्त रूप चाहिँ उनीले दिएका हुन्, ट्रम्पले दिएका हुन् पहिलोपटक सत्तामा आएपछि। अब त्यसपछि अहिले चीनलाई घेर्नको निम्ति जस्तो अहिले कोरिया प्रायद्वीपमा पनि ठुलो चाहिँ तनाव आइरहेको छ यो पछिल्लो कालमा। किन भन्छ भने अमेरिकाले उत्तर कोरिया जापानलाई मिलाएर त्यहाँ सैन्य अभ्यास गरिरहेछ। अब जस्तो कोरिया, ताइवान र नेपाल जो सिमाना जोडिया छन्, यिनलाई पुरै गिजोलेर चाहिँ सकेसम्म चीनलाई आन्तरिक वरिपरिकै द्वन्द्वमा इन्गेज गरिदिने, होइन। अहिले नै चीनसँग यिनी जति होहल्ला गरे पनि युद्ध चाहन्छन् मलाई त्यस्तो लाग्दैन, सक्नु पनि पर्यो। जस्तो अब अमेरिकाको सामर्थ्य कति हो वास्तविक त्यो सबैले हेरि पनि रहेछ।
होला, हतियार छन्, शक्ति छन्, तर हुतीसँग नसकेर सम्झौतै गर्नु पर्यो, फर्क्यो होइन, हमला नगरी सम्झौता गर्यो, युक्रेनमा हात हाल्न सकेन भनेपछि चीनसँग कति सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर वरिपरि इन्गेजै मात्रै गरिदिने हो भने पनि कमजोर त हुने भयो नि त देश। जस्तो नेपालबाट भट्काइदिने हो भने अब चीन त यहाँ लाग्नु पर्यो। अब जो विश्व चाहिँ तपाईँको प्रभावमा पार्ने जो प्रतिस्पर्धामा गइरहेछ अगाडि, त्यहाँबाट ध्यान हटाएर अब नेपाल लाग्नु पर्यो वा ताइवान लाग्नु पर्यो होइन, वा चाहिँ तपाईँको कोरियातिर लाग्नु पर्यो। अब यो रणनीति अमेरिकनको अहिले देखिन्छ, ठ्याक्कै आफ्नो बचाउ, अरू केही होइन। अमेरिका डुब्यो, अमेरिकन युगको अन्त्य भयो, अब यसलाई कसरी बचाउने? जस्तो अमेरिका फर्स्ट भनिरहेछ नि, त्यो फर्स्ट भन्ने शब्दले देखाउँछ ऊ सेकेन्ड हुन चाहन्न, अथवा चाहिँ हामी आफ्नो गरेर खाउँ त भनेर चाहिँ उनीहरू मान्दैनन्, उनलाई फर्स्टै हुनुपर्छ। अब फर्स्ट हुनुको निम्ति के गर्नु पर्यो? अर्को फर्स्ट बन्ने खतरा छ भने त्यसलाई तोड्नु पर्यो। उनीहरू त्यो रणनीतिमा काम गरिरहेछन्, तर उनीहरूले सक्छन् त्यो त सम्भावना छँदै छैन, चीनसँग सक्छन् त्यो त सम्भावना छँदै छैन।
हजुर हजुर
अहिले चाहिँ त्यो ध्रुवीकरण कसरी गर्ने भयो भन्नेमा जोड देखिन्छ। जस्तो अहिले चाहिँ तपाईँको यो जस्तो यो मैले भने नि, जापान र अस्ट्रेलियाले सोधे, ताइवानलाई लिएर अमेरिका र चीनका बिचमा युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ, हामीलाई प्रश्न जवाब दिऊ भनी ट्रम्पले सोधे। त्यो भनाइ कोही अमेरिका चीनसँग युद्ध गर्न गइरहेछ मलाई त्यस्तो लाग्दैन। त्यो के हो भन्छ भने त्यो चाहिँ जाँचेर एउटा आफ्नो ओजन देखाइरहेछन्, एउटा अहङ्कार त छ नि उनीहरू त। अब एक जमाना त निर्विकल्प साम्राज्य त हो एक जमानाको, त्यो धङधङ्गी त छ, त्यो अहङ्कार छ। त्यस कारणले त्यो अहङ्कारलाई चाहिँ उनीहरूले ओकलिरहेछन्, तर सामर्थ्य छैन। अहङ्कार र सामर्थ्यका बिचमा ठुलो विरोधाभास छ, अहिलेसम्म आइपुग्दा विरोधाभास छ र यसले ट्रम्प सफल हुन्छन् मलाई त्यस्तो लाग्दैन। र अर्को कुरो तपाईँले जो भन्नुभयो नि अघि नै महत्त्वपूर्ण, त्यो पाटोलाई हेरिकन विश्वका धेरैले अब टेर्न छोडे। जस्तो उनको उतार चढाव, आज एउटा बोल्छ, भोलि अर्को बोल्छ, पर्सि अर्को बोल्छ, साह्रै हल्का हुँदै गए र परिणाम के भयो भन्छ भने अहिले ब्रिक्सका देशहरूमाथि चाहिँ तपाईँको कर लगाउने, ब्राजिलमाथि त 50 पैसा लगाए उनले, ब्राजिलले हामी वार्ता गर्दैनौँ त्यसको जवाब दिन्छौँ हामी भनेर भन्यो र चीनसँग 20 वर्ष सम्झौता गरिदियो। अस्ति चीनसँग 20 वर्ष सम्झौता गरिदियो, त्यो धम्कीले के गर्यो, अमेरिका डुबायो। अब ब्राजिलसँगको व्यापारिक सम्बन्ध गयो, ब्राजिलले जति किन्थ्यो गयो होइन, त्यो चाहिँ सामान त उसले चीनतिर फर्काइदियो। भनेपछि ब्रिक्सका सबै देशले ट्रम्पलाई जवाब दिइरहेछन् र सुरुमा यिनबाट जति त्रास थियो त्यो त्रास अब दुनियाँमा रहेन, त्यो देखिँदैन होइन, सामर्थ्य पनि छैन। अब जस्तो मान्छेले मानेन ट्रम्प के गर्छन् त, अब उनलाई जति धमकी, उनको रणनीति के छ, हिजोको धङधङ्गी, हिजोको अमेरिकाको प्रभावलाई चाहिँ हतियार बनाएर धम्काउने, लुटेर खाइहाल्ने होइन। जस्तो युक्रेनमा सम्झौता गराए होइन, सहयोग गर्दैन त सिद्धिन्छस् भनी भनी सम्झौता गराए, हप्काएर दप्काएर।
हजुर हजुर
अब उनले सम्झौता गएका जो मिनरल माइनहरू थिए नि, महत्त्वपूर्ण खनिज तत्त्वहरू, ती ठाउँ धमाधम रुसले चाहिँ कब्जा गरिसक्यो। अस्ति चाहिँ तपाईँको लिथियमको सबभन्दा ठुलो भण्डार, युरोपको सबभन्दा ठुलो भण्डार रुसले कब्जा गरिदियो। बोल्न सकिरहेका छैनन्, के गर्ने त, रुससँग लड्ने अब होइन। अब यो जन्जालमा उनी फस्दै गएका छन् र प्रतिकार सबैले गर्दै गएको हुनाले एउटा छटपटी हो अमेरिकाको। छटपटी कहाँ छ भन्छ भने मैले भने नि महत्त्वपूर्ण पनि सामर्थ्य छैन, जे बोलिरहेका छन् त्यो गर्ने सामर्थ्य छैन, तर हामी के के नहौँ भनी धङधङ्गी मेटिसकेको छैन। त्यसै धङधङ्गीले उनलाई उग्र बनाइरहेछ, देखाइरहेछ र जे बोलिरहेका छन् त्यसो उनको सामर्थ्यले कानुन हुन दिइरहेको छैन। यो विरोधाभास बिचमै अमेरिका फस्दै गइरहेछ र त्यहीँबाट अमेरिका डुब्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले उनको टोटल ध्यान इन्डो पेसिफिक त पहिलेदेखि हो, त्यसमा रुसलाई न्युट्रलाइज गर्ने यिनी खोजेका थिए, अब त्यो पनि भएन, सम्भव त्यो पनि भएन।
हजुर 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 हजुर
जस्तो उनको ट्रम्पको धेरै आशा के थियो भन्छ भने यस्तो अराजनीतिक मान्छेहरू के गर्छन् भन्छ भने मान्छेलाई उकासेर अब फुर्क्याएर होइन मान्छेलाई चाहिँ काहीँ प्रयोग गर्न सकिहालिन्छ आदि इत्यादि हुन्छ नि त, मान्छेका भावनात्मक कुराहरू हुन्छ नि त, आफूलाई के के नहुँ आफूलाई सर्वोपरि ठान्ने मान्छेका अहङ्कार हुन्छन्, भावना हुन्छन् होइन, अब स्वैर कल्पनाहरू हुन्छन्। अब रुसमा पनि त्यो उनले देखेनन्। अब पुटिन कहाँको टसमस हुने त्यत्रो रणनीति बुझ्या मान्छे। त्यसपछि अब जस्तो पुटिन टसमस नभएपछि युक्रेन द्वन्द्वमै देखे, अब के गर्छन् त, चिन घेर्छन्? चिन त सम्भव त छैन होइन। ऊ चिनले पनि भन्यो हामी रुस पराजित भएको देख्न चाहन्नौँ, चिनले प्रश्न भनिदियो, चिनिया विदेश मन्त्रीले प्रश्न भनिदिए।
रुसलाई तलमाथि केही भयो भने हामी साथमा छौँ प्रश्न बोलिदिइसकेका छन्। र अहिले पनि उत्तर कोरियालाई पनि रुसले अहिले भन्यो, उनी त्यहाँ सैन्य अभ्यास सुरु भइसकेपछि उत्तर कोरियाको निम्ति रुस छ, उत्तर कोरियालाई केही आउँदा रुस छ, रुसी विदेश मन्त्री बोले अहिले होइन, सारा उतै भ्रमण गरिरहेछन्। भनेपछि एक ठाउँमा छन्। मैले भने नि किन एक ठाउँमा छन् भन्छ भने पुटिनले भने झैँ पश्चिमासँगको लडाइँ भूराजनीतिक लडाइँ हो होइन, सानातिना मुद्दा, शक्ति सन्तुलन, अब कुनै चिज चाहिँ अब अलिकति बाँडफाँड अथवा कुनै क्षेत्रमा पावर ब्यालेन्सको कुरा मात्रै हुन्छ नि, त्यति मात्रै त होइन। त्यस कारणले गर्दाखेरि न चीन र रुस छुट्टिने सम्भावना छ, न विश्वको ध्रुवीकरण अब अमेरिकाको पक्षमा फर्किने सम्भावना छ। अनि चीन जति कराए पनि हुने केही छैन, अलिकति गिजोल्न कोसिस गर्लान् अरूलाई प्रयोग गरेर। अस्ति मैले भने पेट्रियोट मिसाइल चाहिँ हामी 10वटा दिन्छौँ भन्न भने, तर हिजो मात्रै ट्रम्पको बोली के आयो भन्छ भने उनले सिधै नदिने, युक्रेनलाई नदिने, के गर्ने, युरोपियनलाई बेचेर, पैसामा बेचेर हामीलाई 100% त्यसको पैसा दिनुपर्छ, युरोपियनलाई बेच्छौँ र युरोपियनले दिनुपर्छ। उनी युरोपलाई फसाउन खोजिरहेछन् भने अमेरिकाले सिधै काहीँ केही गर्छ मलाई त्यो कतै पनि विश्वास छैन। नेपालमा पनि हुने त्यही हो, तर नेपालले निकास पाउने दिशामा चाहिँ अलिकति नोक्सानी, क्षति, हलचल, उतार चढाव हुन्छ, पक्कै पनि हुन्छ। र मलाई त्यो विश्वास छ यदि नेपालमा त्यो शक्ति बन्यो है, त्यो शक्ति निर्माण भयो र यहाँको मान्छेले बुझ्यो, समयमै बुझ्यो भने, अब बुझेन भने त केही लाग्दैन।
हजुर हजुर।
किन केही चिजलाई अगाडि बढाउनु त नेतृत्व चाहिन्छ, फेरि विचारसहितको नेतृत्व चाहिन्छ, दृष्टिकोण दिशासहितको नेतृत्व चाहिन्छ। अब यो कसरी कसलाई साथ दिने, के हो त्यो एउटा जगै बाटोको विकल्प के हो भन्ने ठाउँमा यहाँको मान्छेले कुरो बुझ्यो, यहाँको मान्छेले कुरो बुझ्यो र त्यो विचार शक्तिको विचारसहितको शक्तिलाई साथ दियो भने मलाई त विश्वास छ संसारको भूराजनीति हेर्दा नेपालको यो परिस्थिति, भाडाका शक्तिहरूको यो अपराध, यसको अन्तिम हदम्याद भनेको 2-3 वर्ष मात्रै हो, अब छैन।
जस्तै नेपालको सन्दर्भमा अमेरिकाले जे जति प्रयोग गर्दै आइरहेको छ भाडाको ग्याङलाई प्रयोग गरेर, अब यो पछिल्लो तिब्बती शरणार्थीको एउटा चाहिने एउटा क्षेत्र निर्माण गरेर अमेरिका नेपालको सन्दर्भमा सफल हुने अवस्था देखिँदैन। त्यसको अर्थ
होइन, मैले देख्दिनँ। जस्तो अहिले चाहिँ जस्तो हामीले विद्याको कुरा हेऱ्यौँ नि, अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरणको कुरो उनको मुखबाट आएको छ, सुन्नुहोस् है, मैले त्यसभित्र धेरै अर्थ देख्छु। अब यो सफल कहाँ हुँदैन मैले भन्छ भने जस्तो एमसिसी एउटा हेरौँ, यो कोर चाहिँ मूल चिज चाहिँ हामीले हेर्ने हो, एमसिसी सम्झौता हेरौँ। एमसिसीको सम्झौताले के भन्छ भने यो टक्राउ कहाँ हुन्छ, अब अमेरिका कहाँ सफल हुँदैन। एमसिसीको सम्झौताले के भन्छ भने उसले सम्झौतामा किटान गरेको भाषाअनुसार पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ। त्यो भनेको सेती महाकाली बाहेक सबै नेपाल भाषा त्यो छ। त्यो एरियाभित्र अमेरिकन कानुन लाग्ने, अमेरिकन कानुनसँग बाजिएका नेपालका कानुन निष्क्रिय हुने भनेको छ। यसको अनि के गरेछ भन्छ भने अमेरिकन रोजगारी, अमेरिकन उत्पादनमा नेपालले चाहिँ असर गर्न नपाउने अथवा चाहिँ नेपालले असर पुर्याउन नपाउने भनेको छ। अनि चाहिँ एमसिसीको प्रोजेक्टसँग जोडिएका मान्छेले जति अपराध गर्छन् तिनी सबैलाई दण्डमुक्त गरेको छ। नेपालको कानुनले समात्न नपाउने, गिरफ्तार गर्न नपाउने धेरै व्यवस्था छन् त्यहाँ। अब यो मैले क्षेत्रको कुरा गरेँ नि, अब अमेरिकन कानुन लाग्ने गरी पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको भाग एमसिसीले कब्जा गरिसकेपछि त्यहाँभित्रको योजना के हो भन्छ भने युक्रेनको एउटा मोडेल हेरौँ। त्यही भएर मैले बारम्बार त्यसलाई वार प्रोजेक्ट भन्दैछु। एमसिसी भनेको युद्ध प्रोजेक्ट हो होइन। जस्तो युक्रेनमा के गरे भन्छ भने युक्रेनलाई चाहिँ तपाईँको भित्र कतिवटा चाहिँ तपाईँको जस्तो बायो ल्याबदेखि लिएर त्यहाँको सेनालाई ट्रेनिङ दिने, अहिले त ओपनली उनले आफैले भने, जस्तो नुल्यान्डले, भिक्टोरिया नुल्यान्डले त भने 2014 भन्दा अगाडि नै हामीले युक्रेनलाई रुससँग लड्नुको निम्ति ट्रेनिङ सुरु गरेका थियौँ भने त उनी त बोलिन् नि पछि। त्यस कारणले त्योदेखि लिएर रुसमाथि हमला गर्ने बायो ल्याब 46वटा बायो ल्याबले त रुसले क्याप्चर गर्यो वा ध्वस्त बनायो र पेन्टागनले पनि स्वीकार गर्यो। तर त्यो रुसमाथि हमला गर्नु होइन, हामीले रिसर्चको निम्ति बनाएको भन्ने स्वीकार गर्यो पछि होइन। जस्तो तयारी त्यही हो। जस्तो यत्रो भूगोलभित्र अमेरिकन कानुनको कुरा किन गरिरहेछन् भन्छ भने त्यहाँ त अब सबैलाई रोक्नु पर्यो नि त, अमेरिकन कानुन लगाएर सबैलाई रोक्नु पर्यो त्यहाँ। जस्तो त्यसको मतलब विदेशीहरूलाई अब कुनै सम्झौता गर्न नदिने, जस्तो बिआरआईका कुरा छन्, यहाँ रेल बनाउने कुरा छ होइन, बाटोघाटोमा यत्रो लगानी छ, रुसले प्रस्ताव ल्याएको आजसम्म चाहिँ फाइल निकाल्न दिइरहेको छैन, त यो सबैलाई ब्लक गर्नु पर्यो। ब्लक कसरी उसले गर्छ भन्छ भने अमेरिकन कानुन लाग्ने र उसले के भन्छ, अमेरिकन उत्पादन र रोजगारीमा यसले असर पुर्याउँछ भन्छ। त्यो सम्झौतामा त्यो बुँदा राखेको छ।
अनि चाहिँ ठ्याक्कै एउटा चाहिँ तपाईँको कर्टेन भन्छ नि, एउटा पर्दाभित्रको एरिया, पर्दाभित्रको एरियाको रूपमा चाहिँ नेपाललाई बदल्ने र यहाँ चाहिँ ठुलो युद्धको चाहिँ प्रोजेक्ट। जस्तो यहाँ पनि के हुन्छ भन्छ भने हात हतियार निर्माण सुरु हुन्छ, नत्र यत्रो भूगोल उसले चाहिँ नियन्त्रण गर्नु पर्दैन। त्यही भएर मैले बारम्बार भन्छु, उसले बनाउने भनेको ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा किन छैन? नेपालमा कहीँ जोडिन्न, त्यसले कसलाई बनाइदिरहेको छ ट्रान्समिसन लाइन? अमेरिकाले। त्यो सम्झौताले त त्यो ग्रिड त तपाईँको गोरखपुर ग्रिडमा गएर जोडिन्छ, नेपालमा जोडिन्न त्यो। त उसको रणनीति के हुन्छ भने उसलाई त्यो बिजुली चाहिएको छ, यत्रो प्रोजेक्टको निम्ति बिजुली चाहिएको छ। नेपालको बिजुली कब्जा गर्ने योजना छ नेपालको सबै बिजुली। त्यही भएर विद्युत नियमन बोर्ड बनाएको छ उसले। ट्रान्समिटेड लाइन बनाउन आएको एउटा चाहिँ कम्पनी तपाईँको विद्युत नियमन बोर्ड किन चाहियो, सडक नियमन बोर्ड किन चाहियो, हैन? भनेपछि अनि चाहिँ तपाईँको यहाँको विद्युत कब्जा गर्ने र नपुगेको विद्युत इन्डियाबाट ल्याउने, त्यो योजनामा चाहिँ ग्रिड चाहिँ तपाईँको गोरखपुर ग्रिडमा लगेर यसले ट्रान्समिसन जोडेको छ। अनि चाहिँ यहाँ के हुन्छ भन्छ भने यहाँ मिसाइल पनि उत्पादन हुन्छन्, जस्तो बायोल्याबहरू पनि भन्छन्। मैले भने उसको कानुनले त्यो सैद्धान्तिक आधार तयार पारेको छ सम्झौतामा। अनि त्यसको निम्ति मैले भने नि तपाईँको तिब्बतीको कुरो चाहिँ महत्त्व कहाँ हो भन्छ भने जस्तो 50,000 तिब्बती राख्ने जो योजना अहिले बनायो नि, भोलि लडाकु बनाइने तिनै हुन्। सेनामा भर्ती एउटा त्यो पङ्क्ति, अर्को नेपालको नक्कली नागरिकता लेखे, यो त इन्डो अमेरिकन हो, अमेरिकन योजना हो, त्यसमा नदेखेर युरोपियन पनि छ। भनेपछि जन्मको आधारको नागरिकतामा इन्डियनहरूलाई दिलाएका जो नागरिकता छ नि, यिनी पनि भोलि सेनामै भर्ती हुन्छन्, गरिन्छन्। र तिब्बती शरणार्थी 50,000 ल्याउँदैछ भनेपछि त्यो पुरै फौज हो, त्यो अमेरिकन फौज हो, र त्यसको निम्ति यिनले सुरु पनि गरिसके। अनि यो चाहिँ तपाईँको स्थितिमा देशलाई पुर्याइसकेपछि तपाईँको टकराउ हुन्छ कि हुँदैन? मैले त तपाईँसँग पनि पहिले उठाएँ, 2023मै चिनले एउटा कानुन पारित गरेको छ, नयाँ कानुन बनायो। कानुन के बनायो भन्छ भने चाइनाका विरुद्धमा, चिनका विरुद्धमा काहीँ बाहिरको कुरा, बाहिरी देशमा चिनको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताका विरुद्धमा काहीँ चीन विरोधी गतिविधि भयो भने त्यो ठाउँमा चिनले सिधै सैन्य अपरेसन गर्न सक्ने भनेर कानुन बनाएको छ। सी जिनपिङले हस्ताक्षर पनि गरिसकेका छन्। चिनियाहरू बिल्कुल पस्छन्, त्यसमा कुनै शङ्का छैन। अझ त्यो पनि नेपाल सिमाना जोडिएको तिब्बत, त्यही तिब्बत फेरि तिब्बत भनेर यिनले चाहिँ तिब्बती फौज बनाउने, त्यसैको निम्ति बारम्बार यो रणनीति कति खतरनाक लामो छ भन्छ भने त्यसैको निम्ति जो मैले भने नि तिब्बती 50,000 ल्याउने, इन्डियन सबै खेर्ने, नागरिकता दिएका इन्डियनहरू खेर्ने, मधेसीको कभरमा हैन खेर्ने, र त्यसपछि यहाँ के गरे यो रणनीति जस्तो अहिले तिब्बतीको कुरा र जन्मको आधारको नागरिकता कुरा 81 आएको होइन। जस्तो यो रणनीति मैले 47 सालभन्दा अगाडि देख्छु। मैले किन देख्छु भन्छ भने जस्तो 47 सालपछि वैदेशिक रोजगार एउटा नीतिगत रूपमा जो एउटा अवधारणा ल्याइयो र माओवादी युद्धपछि त्यो व्यवहारमा यहाँ नेपालीलाई बस्न नदिने एउटा मिसन सुरु भयो, नेपालबाट नेपाली खाली गरिदिने मिसन त्यो छ। त्यो हो वैदेशिक रोजगार, त्यहाँ जोडिया छ। वैदेशिक रोजगार एउटा त देशको उत्पादन निर्माण पनि अवरुद्ध भयो, अब मान्छे गएपछि देश पनि काम नलाग्ने भयो। दोस्रो चाहिँ देश खाली भयो, माने अब यहाँ त को हुने भयो भने अब तिब्बती र इन्डियन मात्रै हुने भयो नेपालमा, चिनसँग लड्ने त्यो उद्देश्यले जानी बुझिकन नेपाल खाली गर्न यो विदेशी चाहिँ वैदेशिक रोजगारको अभियान चलाइएको र सबै कोणबाट यिनीहरूले यो मिलाएर एउटा क्लाइमेक्समा पुर्याउँदैछन्, उत्कर्षमा पुर्याउँदैछन्। यो टकराउ हुँदैछ, मैले बुझेको यो थियो, यो टकराउ हुँदैछ अब नेपालमा र यो टकराउ सामान्य हुँदैन। मैले भने एउटाको अस्तित्व पुरै नामेटै पार्छ यसले, एउटा पङ्क्तिको अस्तित्व विनाशै गर्छ र यो बिना नेपालको सङ्कटको समाधानको अर्को बाटो मैले देख्दिनँ।
यो नेपालको सङ्कटको समाधानको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि वैकल्पिक शक्तिको रूपमा चाहिँ राज संस्थाको चर्चा हुन्छ। अब यद्यपि अहिलेको राज संस्थाले प्रष्ट दृष्टिकोण, अहिलेको भू राजनीतिमा प्रष्ट अडान र राष्ट्र निर्माणको लागि प्रष्ट एजेन्डा अगाडि नसारेको खण्डमा त्यो सम्भव छैन, राज संस्था फर्किँदैन भन्ने दृष्टिकोणहरू पनि पाइन्छ। यद्यपि अहिलेको राज संस्थाप्रति चाहिँ दलहरू आत्तिएको, डराएको त्यस्तो देखिन्छ। राजालाई, राज संस्थालाई प्रतिबन्ध लगाउने त्यस्ता खालका प्रयासहरू पनि गरेको देखिन्छ। केही दिन अगाडि जो पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव फणी पाठकलाई चाहिँ प्रहरीले सोधपुछ गर्यो, त्यसको कारण श्री 5 महाराज धीराज भनेर जो वक्तव्यहरू सार्वजनिक भइरहेका थिए त्यसलाई रोक्नको निमित्त र प्रहरीले श्री 5 महाराजा धिराज त्यो रोक्ने शर्तमा, त्यसलाई अबबाट चाहिँ नल्याउने शर्तमा छोड्यो प्रहरीले भन्ने समाचार आएको छ। यो सन्दर्भलाई कसरी हेर्ने र त्यति बलियो छ राज संस्था फर्किनको निमित्त दलहरू किन आत्तिएका छन्? यो रोक्नै पर्ने अवस्थामा चाहिँ अहिलेका दलहरू पार्टीहरू किन पुगे?
अब यो प्रश्नलाई मैले दुईटा कोणबाट हेर्छु। एउटा तपाईँको कुरो महत्त्वपूर्ण कुरो कहाँ छ भन्छ भने जस्तो सान्दर्भिकता। सान्दर्भिकता त के हुन्छ भने तुलनात्मक मैले दुईटा चरणमा हेर्छु। एउटा अहिलेकै अवस्थामा विकल्प, एउटा विकल्प के हो भन्ने कोणबाट, अर्को चाहिँ आमूल समाधान के हो भन्ने कोणबाट। त्यो रणनीतिक कुरा भयो होइन। अब अहिलेको विकल्पको कोणबाट तुलनात्मक रूपमा अब अहिले जे छ यसको विकल्पमा त्यही राजसंस्थै ठिक हो, ठिक थियो, हिजो पनि ठिक थियो। आज यिनी लुटेरा अपराधीहरू, लुटी खाएका मान्छेले जेसुकै बरबराउन् होइन, त्यो हामीसँग मतलबको कुरा भएन। तर चाहिँ यिनको जो व्यवस्था हो, यिनको व्यवस्था त्यो हिजोको राज संस्थासँग तुलना गर्न लायकै व्यवस्था होइन, त्यसमा कुनै पनि शङ्का छैन। र तुलनात्मक रूपमा अहिले पनि त्यही उचित हो, यससँग तुलना गर्दा त्यसमा पनि कुनै शङ्का छैन। एउटा कुरा। अब यो के हो, अघि हामीले विद्याको कुरो गऱ्यौँ नि, विद्याको महत्त्व कहाँ हो भन्छ भने यो दलाल वृत्तभित्रको लडाइँमा तुलना गर्दा जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, समीकरण, केही भूराजनीतिक मुद्दा को सन्दर्भमा कुराकानी गर्दाखेरि विद्याको उत्थान एकदमै सकारात्मक छ। तर देशको आमूल रूपान्तरण र परिवर्तनको चाहिँ तपाईँको मुद्दा के हो, बाटो के हो भन्ने कुराबाट विद्याको त्यो अन्तर्विरोधको मैले कुनै अर्थ देख्दिनँ। त्यो पहिलोले पार्ने असरले अलिकति केही बाटो सकारात्मक बनाउँछ। जस्तो भूराजनीतिक शक्ति सन्तुलनमा केही चाहिँ सुधार भयो भने अलिकति अलिकति अनुकूलता बढाउँछ, त्यति मात्रै हो। त्यस्तै राज संस्था र चाहिँ यो गणतन्त्रको के हो भन्छ भने अहिले हामीले जे सुनेका छौँ त्यो राज संस्था, त्यो राजा, त्यसका वरिपरिका मान्छेहरू जो छन् नि, यिनका कुरा सुन्दाखेरि अब खालि गणतन्त्रको ठाउँमा राज संस्था चाहियो भन्ने मात्रै छ, त्यो पावर ब्यालेन्ससँग सम्बन्धित मात्रै छ, शक्ति सन्तुलन सत्ताको साझेदारीको मुद्दासँग सम्बन्धित मात्रै छ। त्यसले दिने चाहिँ सकारात्मक पाटो भनेको मैले भने नि, जस्तो कुनै व्यक्ति आउँदाखेरि पनि अलिकति तलमाथि त हुन्छ नि, जस्तो ओली, प्रचण्ड अथवा शेरबहादुर हुँदाखेरि पनि तलमाथि त हुन्छ, एउटै त हुन्न होइन। त्यस्तै असर पार्छ, सकारात्मक हुन्छ। तर मैले देशको यो सङ्कटको निकास मैले त्यहाँ देख्दिनँ, किन दृष्टिकोण देख्दिनँ। मैले बारम्बार भनेको के हुन्छ भने अहिलेको लडाइँ, संसारको लडाइँ, नेपालको पनि युगान्तकारी टक्राउ हो, दुईटा युगको टक्राउ हो। नेपालमा पनि त्यही हो। सुगौली सन्धि यताको कृत्य जो सुगौली सन्धि भयो त्यस यताको नव औपनिवेशिक युग र यसका विरुद्धको जो उठ्न खोजिरहेको युगका बिचको टक्राउ हो। अब त्यो युग भनेको के हो भन्छ भने युगले त त्यहाँ दृष्टिकोण बोकेको हुन्छ, विचार बोकेको हुन्छ, मूल्य मान्यता बोकेको हुन्छ, सारा चिज हुन्छ, युगभित्र समग्र चिज समेटेको हुन्छ। त्यसकारणले त्यो के हो त? अनि यही पतनशील युग सुगौलीको तपाईँको युगले स्थापनाका चिजहरू बोकेर हामी देशको आमूल रूपान्तरण गर्छौँ, यिनै चिज बोकेर, यो हास्यास्पद कुरो हो। त्यस कारणले गर्दाखेरि एउटा युगको टक्राउ हो, विश्वको पश्चिमा युग र त्यसको विरुद्धको युग, दुईटा युगकै टक्राउ हो। नेपालमा पनि कृत्य सुगौली सन्धिपछिको युग र त्यसका विरुद्ध उठ्न खोजिरहेको दुईटा युगकै टक्राउ हो। युगको टक्राउ भनेपछि त्यसले दृष्टिकोणको माग गर्छ, विचारको माग गर्छ, मूल्य मान्यताको माग गर्छ, त्यसले नयाँ मोडालिटीहरूको माग गर्छ, त्यसले हर चिजको नयाँ माग गर्छ, नयाँ मान्छेको पनि माग गर्छ त्यसले। त यो कुनै दृष्टिकोण मैले त्यो राजावादी भन्नेहरूमा मैले देख्दिनँ र त्यो राजाको पनि मैले देख्दिनँ। त्यसैले नेपालको सङ्कटको पूर्ण समाधानको कोणबाट यो बहसको औचित्यलाई मैले जोड्न सक्दिनँ अहिले मेरो तर्फबाट, किन म त देशको निम्ति बोल्ने हो। अब कोही कोही चाहिँ राजा आएपछि खान पाउला पिन पाउला भन्ने हिसाबले म त बोल्न सक्दिनँ होइन, मलाई त त्यो लोभ लालच छैन। अनुकूल भयो भने म मन्त्री प्रधानमन्त्री हौला केही हौला, मलाई त त्यो लोभ लालच छैन, मानसिकता पनि त्यो छैन। भनेपछि हामी देशको निम्ति हेर्ने हो, समाजको निम्ति बोल्ने हो होइन। र हामीलाई चाहिएको चाहिँ आमूल रूपान्तरण, जगैदेखिको रूपान्तरण, त्यो पनि भिन्न रूपान्तरण। हामीले भन्छौँ भने हाम्रो स्वदेशी स्कुल अफ थट, हाम्रो आफ्नो सिङ्गो चाहिँ प्रणाली हाम्रो नभइकन, जस्तो वे अफ थिङ्किङ हेर्ने तरिका, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विचारधाराहरू, त्यसपछि व्यवस्था प्रणालीका मोडेलहरू, जस्तो आर्थिक मोडेल हुन्छन्, राजनीतिक मोडेल हुन्छन्, सामाजिक मोडेलहरू हुन्छन्। मोडेलहरूदेखि लिएर मान्छेका जीवन पद्धतिसम्मका कुराहरू हामीले गरिरहेका छौँ। जो मरे यो विदेशी अतिक्रमणले जो चाहिँ तपाईँको सिद्धिए, त्यसैले हामीले त यिनीसँग लड्नको निम्ति हामीलाई टेक्ने जमिनै छैन अहिले, हामी त्यो बनाउन खोजिरहेको छौँ पहिले। अनि के उनले बनाएको घरभित्र बसेर चाहिँ उनीसँग लडाइँ हुन्छ? उनले बनाएको घरमा अनि चाहिँ यो कोठो मेरो भन्ने दाबी गर्न हामी सक्छौँ? हामी त्यहाँ उभिएर, त्यो जगमा उभिएर यो लडाइँ लड्न सक्दैनौँ। त्यस कारणले हामीले हर चिज नयाँ बनाउनु पर्नेछ। मैले यो देख्दिनँ एउटा। अब यो नदेख्दा चाहिँ समस्या, जस्तो त्यो राजा अगाडि उनको के हो मलाई थाहा छैन है, उनको के हो मलाई थाहा छैन। अब उनका वरिपरिका मान्छेको कुरा गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो यिनीहरू त कायर हुन्, सबै सिद्धिसकेका छन्, यिनी त तपाईँको अब त मान्छे यिनलाई मन नपर्ने मान्छे बोल्यो भने पनि यिनको सातो जाने बेला आइसक्यो। जस्तो राजाको सचिवलाई बोलाएको कुरा गर्नुभयो नि, यिनको साथै गयो। किन यिनलाई यिनी प्रश्न के छन् भन्छ भने त्यो विदेशी जसले यिनलाई पालेको छ नि त्यसको लगाम हेरिराख्न मैले ढाँटेको होइन, त्यो अमेरिकन मात्रै अलि कमजोर होस् ल 6 महिना हेरौँ, विश्वको भुरानी 6 महिनाहरू धेरै पनि जानु पर्दैन, यही 2025 भित्रै हेरौँ, अमेरिकनहरूको यो अहिलेको जो विश्वभरि जे जति बाँकी छ नि लगाम, यसमा आधा कटौती भयो भने यिनी भाग्न सुरु गरेन भने मलाई मान्छे नभन्नुला। यिनीसँग त केही पनि छैन। यिनी पेसेवर अपराधमा खटाइएका भाडाका अपराधी हुन्, नेपाल लुट्न, अपराध गर्न र विदेशीको काम गर्न खटाइएका अपराधीहरू हुन् र जसले त्यो काम गरायो त्यसले थेग्न सकेन भने यिनी भाग्छन्, अर्को उपाय केही पनि छैन। त्यस कारणले यिनी नडराउने कुरै भएन। त अब त्यो एउटा पाटो भयो। जस्तो रविलाई त यस्तो गरेका छन् भने रविलाई गर्ने कारण के हो? रवि कोही क्रान्तिकारी एकदम चाहिँ तपाईँको नैतिक भान बडो चाहिँ तपाईँको विचारवान निष्ठावान भएर त होइन नि त। यिनी डराएको त कहाँ हुन्छ भने घन्टीका पछि लागेको भिडबाट डराए। अब अर्को चुनावमा त हाम्रो पार्टी त आन्न मत, यिनले त खाइदिने भए, डराए। एउटै वर्ग हुँदाहुँदै, एउटै चरित्र हुँदाहुँदै, सँगै बसेर सरकारमा जागिर खाँदा खाँदै पनि यति डराउँछन् जसबाट यिनको जिन्दगीमा कुनै खतरै छैन, त्यसैबाट त यस्तो डराउँछन्। भनेपछि अब त्यो राजाको कुरा बेग्लै कुरा हो, हाम्रो कुरा बेग्लै कुरा हो। तर त्यो राजाको समस्या के हो? दुईटा कुरा मैले बारम्बार उठाएको छु। एउटा चाहिँ दृष्टिकोण के हो, समग्र दृष्टिकोण। दोस्रो त्यो दृष्टिकोण अनुसार संरचना के हो। संरचना चाहियो नि त, लड्ने भने त स्ट्रक्चर संरचना हो, त्यसभित्र लिडरसिप पनि आउँछ, नेतृत्व। त्यसपछि दिशा के हो, जाने कहाँ, गन्तव्य के, यो तिनटी चिजमा प्रष्टता भएन भने त्यसको कुनै अर्थ हुँदैन। त्यो घुमिराख्छ, घुमाइराख्छ वा कोही बेमान छ भने उसले अरूलाई घुमाइराख्छ। त्यस कारणले जस्तो एउटा उदाहरण भन्नुभयो नि, मैले भने यो तिनवटा कुरा हेर्दाखेरि पहिलो कुरो त त्यो राजाको अहिलेको सङ्कट हेरिकन राष्ट्रिय सङ्कट हो, यो स्कुल अफ थटको लडाइँ हो, यो सुगौली सन्धियताको युगका विरुद्धको लडाइँ हो। एउटा यो बुझाइ उनको हो कि होइन र त्यो धारणा उनको आउँछ कि आउँदैन, नेपालको आफ्नो स्कुल अफ थट र मूल्य मान्यता व्यवस्था प्रणाली सहितको एउटा आउँछ कि आउँदैन, एउटा कुरा। त्यो भनेको के हुन्छ भने जुन साम्राज्यवादीहरूले नेपाल यस्तो गराए उनका विरुद्ध त उभिनु पर्यो नि, कुरो त त्यहाँ जोडिन्छ।
हजुर हजुर
यो दलाल त भाडामा प्रयोग गरेको, यसलाई मात्रै गाली गरेर के मतलब छ, के अर्थ छ त्यसको? त्यस कारणले इन्डो पश्चिमा साम्राज्यवादका विरुद्धमा उभिने कि नउभिने र आफ्नोपन, आफ्नो देश, स्वदेशी विचार प्रणालीको कुरा गर्ने कि नगर्ने, एउटा चिज। दोस्रो उनी वरिपरिको संरचना, जस्तो त्यही एउटा सचिवको गिरफ्तारीको कुरा आयो, पुलिसले खालि गिरफ्तारै गर्यो, बोलायो, हाजिर हुन लाग्यो, उनले कागज गरे भनी समाचारमा पढेँ मैले। अब म यो गर्दिनँ। उनले श्री 5 महाराज धीराज लेख्या पनि सबै पोस्टबाट पनि हटाए भन्ने पनि समाचार आए। भनेपछि पुलिसले बोलाएर तपाईँको सोधपुछ गर्ने बित्तिकै र यो हटा भन्ने बित्तिकै अब हटाइहाल्छन्। जब उनले भने सचिव राजाको सचिव हटाइहाल्छन् भने अनि त्यो उनी पनि भएको त्यो संरचनाले अनि त्यो राज संस्था ल्याउँछ। यो त मूर्खहरूको बकवास हो। यस्तै त होलान् सबै मान्छे। राप्रपा देखेनौँ हामी, राप्रपाको हामी देखेका छैनौँ। त यिनी मान्छेहरू वरिपरि राखेर उनी कतै पनि पुग्दैनन्, उनी बिलाउने नै हो। मैले बुझेको त्यति हो। त्यस कारणले त्यो एजेन्डा उठ्नु ठुलो कुरो होइन, एजेन्डाको जग छ कि छैन त्यो ठुलो कुरो हो।
हजुर हजुर
एजेन्डाको चाहिँ आधार जग बलियो छ कि छैन र त्यसको प्रष्ट दिशा छ कि छैन, विकल्पसहितको एउटा दिशा छ कि छैन, त्यो मूल कुरा हो जो कुरा मैले देख्दिनँ। मैले नदेख्ने भएको हुनाले र पूर्व राजाबाट पनि यस्तो कुरो चाहिँ नआएको हुनाले अथवा उनको वरिपरि कोही विश्वसनीय मान्छे भएको भए पनि यस्ता कुराहरू अलि बहसमा ल्याउन सक्थे, मैले केही नदेखेको हुनाले यो एउटा चर्चाको विषय हो। मलाई त्यस्तो अब लाग्न थाल्यो हैन।
हजुर हजुर।
अलि पहिले पनि दुई चारवटा वक्तव्य हेर्दाखेरि त अलिकति अगाडि बढ्छन् कि भन्ने मलाई पनि अलिकति अनुमान थियो। यो चर्चाको विषय हो हैन। किन हुन्छ नि त मान्छेको चाहिँ आफ्नो एउटा इज्जत प्रतिष्ठा कायम राख्नुको निम्ति कुनै रूपमा अलिकति चलखेल गरिराख्ने, गतिविधि बढाइराख्ने सम्मका कुराहरू हुन सक्छन्। त्यो दायराभन्दा यो माथि जान सकेको छैन। मैले जाने सम्भावना पनि देख्दिनँ। यिनीसँग वारपारकी लडाइँ हो, त्यो लडाइँमा नजाने हो भने यो सम्भव पनि छैन, यो सम्भव छैन, यो सब बेकारको कुरा हो। अब सम्भावना अर्को एउटा के हो भन्छ भने के आत्मसमर्पण, जस्तो एक थरी मान्छे बोलिरहेको छ नि, अब कुरो के हो, जस्तो कसैले सेरे मोडेल, कसैले बेबी, कसैले के कल्चरल, कसैले के हैन, कसैले भुटानी मोडेलको हैन, त्यस्तै हो। अब तिमीले जे गर्छौ अब चाहिँ अब सही गर्ने हो, म अरू केही पनि गर्दिनँ। त्यो गरेपछि एउटा विकल्प के हुनसक्छ भन्छ भने साम्राज्यवादीको निम्ति एजेन्डा भने त उनको रणनीतिको निम्ति ल्याउने हो। उनका एजेन्डा आफ्ना त त्यहाँ सैद्धान्तिक निष्ठा त हुँदैन, न उनको निम्ति गणतन्त्र, न उनको निम्ति राजतन्त्र, न उनको निम्ति चाहिँ तपाईँको राष्ट्रपति प्रत्यक्ष र अप्रत्यक्षको कुरा उनलाई के मतलब हैन। उनले चाहिँ साउदीको चाहिँ निरङ्कुश शासक पनि बोकेकै छन् हैन, अथवा चाहिँ तपाईँको एकदम राम्रा चाहिँ डेमोक्रेसीहरूका विरुद्ध उनी खनिएकै पनि छन्। उनलाई त जुन एजेन्डाले उनको स्वार्थ पुरा गर्छ त्यही एजेन्डा बोक्ने हो। अब हिजो त्यो राजतन्त्र पनि बोकेकै हुन्, आफूलाई अलिकति फाइदा हुँदासम्म, नहुने देखेपछि यिनले फाल्या पनि हो। अब यो चल्न सकेन भने उनले त्यो ल्याउने कोसिस गर्छन् आफ्नो शर्तमा। त्यसको नेपालको सङ्कटसँग कुनै मतलब छैन, मतलब छैन। त्यस कारणले प्रष्टताकै कुरा हो, मुख्य प्रष्टताकै कुरा हो। इच्छा शक्तिकै इच्छा मात्रै भएर हुँदैन, इच्छा शक्ति पनि चाहिन्छ, सङ्कल्प पनि चाहिन्छ। जससँग त्यागको भावना छैन, जोखिम मोल्ने चाहिँ तपाईँको सोचाइ छैन देशको निम्ति हैन, त्यो मान्छेबाट नेपालको भूराजनीतिको लडाइँमा कुनै पनि भूमिका हुँदैन। अब त्यो जोखिम नमोल्ने मान्छेले जस्तो आफूलाई जति नोक्सानी हुन्छ म बेहोर्छु देशको निम्ति भन्ने सोच नभएको मान्छेले देशको सङ्कटमा कुनै योगदान देला एक कौडीमा मैले त्यसमा विश्वास गर्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।